दर्शकवृन्द, यहाँहरूले यति बेला हेर्दै हुनुहुन्छ नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुतिमा बहस चौतारी कार्यक्रममा र आज मैले यहाँहरूलाई यस्तो व्यक्तित्वको साथ उपस्थित भइरहेको छु र मैले यहाँहरूलाई देखाउन खोजिरहेको छु नेपालको कलाको क्षेत्रमा आफ्नो छुट्टै पहिचान स्थापना गर्नुहुने वरिष्ठ कलाकार एवं चराविद हेम पौडेल। हेम पौडेलका कलालाई हामीले धेरै भनिरहनु पर्दैन र यहाँहरूले पनि देख्न सक्नुहुन्छ। उहाँ वातावरण संरक्षण सम्बन्धी यहाँ आर्टहरू गर्नुहुन्छ र उहाँ चाहिँ चराविदको रूपमा पनि चिनिनुहुन्छ। हेर्नुहोस् त, मैले यहाँहरूलाई देखाइरहेको छु उहाँका आर्टहरू, चराहरू कसरी एउटा कलामा उहाँ पोखिनु भएको छ। मैले उहाँको यो आर्ट ग्यालोरीमा आइपुगेको छु र उहाँको आर्टहरूलाई मैले यहाँहरूलाई देखाउन खोजिरहेको छु। कला क्षेत्रका सम्पूर्ण मित्रहरूको लागि एउटा उदाहरणको रूपमा रहनुभएको छ उहाँ र उहाँका यी मेहनत, यो जुन किसिमको उहाँमा रहेको अलौकिक एउटा कलाको एउटा प्रतिभा छ, यो प्रतिभालाई नेपाल सरकार र विभिन्न निकायले पनि सम्मान गरेको छ र उहाँ एउटा चराविदको रूपमा पनि सबैले चिन्नुहुन्छ र उहाँको छुट्टै एउटा इतिहास छ। उहाँ सानो बेलादेखि नै उहाँले यो कलासँग सम्बन्धित भएर सानो बेलादेखि नै उहाँले चाहिँ यो आर्टहरू गर्न थाल्नुभयो र यो उहाँले कम्तीमा धेरै आर्ट ग्यालोरीहरूमा आफ्ना आर्टहरू प्रदर्शनी गरिसक्नु भएको छ। आज म भने उहाँको निवास स्थलमै आएर उहाँका आर्टहरूलाई यहाँ समक्ष देखाउन खोजिरहेको छु। यहाँहरूले उहाँका आर्टहरूलाई प्रत्यक्ष देखिरहनु भएको छ र विभिन्न सङ्घ संस्थाहरूले उहाँलाई सम्मान दिएका सम्मान पत्रहरू पनि देखाइरहेको छु। कपन बानेश्वर राष्ट्रिय साहित्यिक साप्ताहिकले पनि उहाँलाई अभिनन्दन गरेको छ र उहाँ आर्ट कलाकार मात्र नभएर उहाँ कवि तथा साहित्यकार पनि हुनुहुन्छ। उहाँ आफै सुन्दर कविताहरू पनि रच्नुहुन्छ, सँगसँगै चराहरूका आवाजमा, चराहरूका बोलीहरूमा उहाँ कविता रच्नुहुन्छ अनि कुचीले समातेर उहाँहरूका चित्रहरूलाई वातावरण संरक्षण कै उद्देश्यमा सुन्दर सुन्दर चित्रहरू कोर्नुहुन्छ। यहाँहरूलाई मैले यहाँ देखाइरहेको छु हाम्रा वरिष्ठ साहित्यकारहरूको आर्ट पनि उहाँले गर्नुभएको छ। यहाँ
बाङदेल।
लैनसिंह वाङदेलको यहाँले आर्ट देख्न सक्नुहुन्छ। कति सुन्दर छन् उहाँका सृजनाहरू। यो सृजनालाई सम्मान दिएको छ यहाँ एउटा संस्थाले। यसरी उहाँका यी सिर्जना, यो सम्पत्ति यो राज्यको सम्पत्ति हो र तपाईँ हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई हामीले सधैँ संरक्षण गर्नुपर्छ। उहाँप्रति हामी धेरै धेरै कृतज्ञ छौँ, आभारी छौँ। यसरी अब म उहाँले आर्ट गरिरहनु भएको अवस्थामा म देखाउन चाहन्छु।
पेन्टिङहरू गरेको।
हजुर, यहाँहरूले देख्न सक्नुहुन्छ उहाँले कति सुन्दर चराको पेन्टिङ पनि गरिरहनु भएको छ। यो उहाँको आर्ट रुम हो, यहाँ उहाँले बनाइरहनु भएको छ दुईवटा चराहरू। कति सुन्दर छ। म अलिकति यहाँहरूलाई फोकसै गरेर देखाएँ। ल हेर्नुहोस्, उहाँ हुनुहुन्छ हेम पौडेल सर, यहाँलाई नमस्कार। म उहाँको कलाको विषयमा यहाँहरूलाई जानकारी गराउनको लागि म यहाँ आएको छु र हामी एकछिन उहाँसँग संवाद पनि गर्छौँ र यो आर्ट सम्बन्धी विभिन्न विषयमा कुरा गर्छौँ। एउटा मैले आर्ट, हजुर, त्यही त, राष्ट्रकवि माधव घिमिरेको आर्ट उहाँले तयार गर्नुभएको रहेछ।
यो चाहिँ राष्ट्रकवि माधव घिमिरेको।
म यहाँहरूलाई यो पनि देखाउन चाहिरहेको छु। हजुर, यो कहिले तयार गर्नुभयो हजुरले?
यो धेरै भयो, 2-4 महिना भयो भनौँ न, 2-4 महिना भयो। यस टोपीको सबैभन्दा विशेषता छ।
ए हजुर हजुर
टोपीमा चाहिँ यहाँ के ल्याएको छ भने फ्ल्याग, हाम्रो नेपालको राष्ट्र चिन्ह, राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा भएको यो जस्तो यहाँ उहाँले लगाइदिएको थियो टोपी, कसले लगाइदिएको हो त्यो चाहिँ मैले पेन्टिङ गरेर उभारेर यो पेन्टिङ बनाएको।
हजुर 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 हजुर।
ए यहाँलाई
राष्ट्रकवि माधव घिमिरेको यो मन पऱ्यो कि हेमा
हजुर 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 यहाँलाई यो टोपीको चाहिँ हजुर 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 हजुर
टोपीको हाम्रो झन्डा, राष्ट्रिय झन्डा यो सबैले लगाइदिएको रहेछ। सबैले लगाएर उहाँलाई सम्मान गरेको, मैले पनि त्यो उहाँको प्रेस गरेर पेन्टिङ गरेको।
ए हजुर हजुर यहाँले त्यही त्यो सम्मानलाई यहाँले पेन्टिङमा उतार्ने कोसिस गर्नुभयो होइन त?
हो। अब एउटा चाहिँ मेरो कविता लेखेकोमा राष्ट्रको के शान्तिको आलोक भन्ने कविता हो एउटा।
यस्तो व्यक्तित्वका साथ उपस्थित भएको छु। वरिष्ठ कलाकार एवं चराविद हेम पौडेल हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा।
नमस्कार।
हजुर, यहाँले यो वातावरण र चरा सम्बन्धी आर्टहरू गरिरहनु भएको छ र लामो समय यही कला क्षेत्रमा व्यतीत गर्दा यहाँलाई कस्तो अनुभव भइरहेछ?
वातावरण सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर
त्यो वातावरणलाई जोगाउनलाई चराहरू, जीवहरू यहाँ कति छन्। अब के अरे उत्तरदेखि साइबेरियादेखि चराहरू आउँछन्, यहाँ आउँछन्, यहाँ आएर तराईमा उठ्छन्, खेल्छन्, बस्छन्, बच्चाहरू काट्छन्, हुर्काउँछन्, बढाउँछन्, फेरि जान्छन्।
हजुर।
त्यस्तो किसिमको वातावरण चाहिँ सधैँ बनिरहोस् भन्ने हाम्रो चाहना। त्यस भएर यी चराहरूलाई पनि बाँच्न दिनुपर्छ हामीले भनेर म पेन्टिङ गर्छु।
त्यही त, यहाँले बाल्यकालदेखि नै यो कला क्षेत्रमा यहाँको रुचि भयो अथवा भगवानको एउटा गिफ्ट नै भनौँ, निरन्तर यही क्षेत्रमा लागिरहनु भएको छ, सँगसँगै अब अरू लेखन क्षेत्र पनि यहाँ आबद्ध हुनुहुन्छ। यो लामो समय यही कला क्षेत्रमा लागेर यहाँले विभिन्न खालका सम्मानहरू पाउनु भएको छ, पुरस्कारहरू पाउनु भएको छ, कस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ अब मैले चाहिँ चराहरूको कुरामा चाहिँ कला त पहिलेदेखि नै म बच्चादेखि नै यो के अरे गर्थेँ म।
हजुर हजुर
बच्चादेखि नै चित्रहरू बनाउने, जानी नजानी चित्रहरू बनाउने, जानी नजानी चित्रहरू बनाउने है।
हजुर
अनि त्यसपछि चाहिँ के हो भने एकजना मेरो भिनाजुले चाहिँ यो त्यति बेला म केटो है, केटो थिएँ, यो केटा हामी यो जहिले पनि चराहरू बनाएर चित्रहरू कोरिरहने है, यसलाई म लैजान्छु भनेर चाहिँ एक ठाउँमा लैजानु भयो।
हजुर हजुर हजुर
हेर्नुहोस्, साइकलमा हालेर म फुच्चे साइकलमा हालेर मलाई लैजानु भयो।
हजुर हजुर हजुर
अनि त्यो कहाँ जानुभयो भने चन्द्रमान मास्के भन्ने ठुलो आर्टिस्ट हो, चन्द्रमान मास्के भन्ने, उसकोमा मलाई लगेर यो केटालाई पनि सिकाइदिनु पऱ्यो भनेर भन्नुभयो।
ए हजुर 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 हजुर
उहाँ मेरो भिनाजु हुनुहुन्छ, दिदीको श्रीमान हो है।
हजुर हजुर
उहाँले मलाई त्यहाँ त्यहाँ लगेर देखाइदिनु भयो। अनि म त्यहाँ जान थालेँ। अरू अरू पनि हुनुहुन्थ्यो, एक दुई दुईजना दिदीबहिनीहरू, अरू अरू दाजुभाइहरू ठुल्ठुलो हुनुहुन्थ्यो।
हजुर
म सिक्दै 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 गर्दाखेरि उहाँबाट सिक्दै सिक्दै मेरो एसएलसी भइसकेको थियो।
हजुर
एसएलसी भइसकेपछि मेरो घरेलुमा चाहिँ त्यहाँ खुल्यो, आर्ट सिक्नु पनि पाउने, एसएलसी पास गरिसकेको हुनुपर्छ, एप्लिकेसन दियो भने हुन्छ भनेर भन्यो भने घरेलुमा। अनिखेर त्यहाँ जाँदाखेरि पास भएँ म। अनि त्यहाँ घरेलुमा चाहिँ फेरि त्यहाँ चाहिँ एक्सपर्ट विशेषज्ञहरू, धेरै विदेशी विदेशी विशेषज्ञहरूले सिकाउने रहेछ त्यहाँ।
हजुर।
सिकाउने गर्दाखेरि म्यान भन्ने एउटा जर्मन थियो, जर्मन म्यानसँग उसले 3 वर्षको कोर्स हामीले त्यहाँ गऱ्यौँ। त्यति बेला आर्ट कलेज खुलेको थिएन, खुल्ने जुल्ने हल्ला चाहिँ थियो, तर हामी चाहिँ यतातिर 3 वर्षको कोर्स हामीले कम्प्लिट गऱ्यौँ जर्मनसँग है।
ए हजुर। थिएन थिएन हजुर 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 हजुर
त्यसपछि त्यति राम्रो 3 वर्ष कोर्स गर्दाखेरि हामीलाई धेरै अनुभव भयो, धेरै ज्ञान भयो है।
हजुर।
त्यसपछि म आफ्नो किसिमले लाग्दै लाग्दै आर्टमै लाग्दै लाग्दै आएको।
त्यही त, अब यसरी यही क्षेत्रमा हजुर लागिरहँदा यहाँलाई विभिन्न सङ्घ संस्थाबाट यहाँले सम्मान पाउनु भएको छ, त्यो पाएको सम्मानप्रति यहाँलाई कस्तो लाग्छ?
अनि त्यसपछि अनि सम्मान पाएर त्यसमा गर्व पनि छ। यसले गर्दा रहेछन्, काम गऱ्यो भने राम्रो काम गरेको सबैले हेर्दो रहेछन्, रेस्पेक्ट गर्दछन् भन्ने अनुभव भयो।
जस्तो नेपाली भाषा साहित्यको क्षेत्रमा अथवा यो कला क्षेत्रमा लाग्ने काम भनेको अब अनुत्पादक क्षेत्र हो भन्ने किसिमले पनि हेरिन्छ र यो
भन्छ, हो त्यो ठिक हो।
हजुर
अनुत्पादक पैसा आउने काम गर्नुपर्छ भन्ने छ है, हो नि, पैसा त खानु पऱ्यो, पैसा कमाउनु पनि पऱ्यो है।
हजुर। हजुर। हजुर।
त्यो भए पनि हाम्रो त्यो यो इमोसन के कलाप्रतिको इमोसन त्यसले गर्दाखेरि हामीलाई त्यो चिजलाई पनि तोडेर अगाडि बढेर जहाँ म पेन्टिङ गर्दै गाउँ गाउँ गएर पेन्टिङहरू गर्थेँ।
हजुर। हजुर।
अब त्यो भोक भोगे पनि भयो गाउँ गाउँमा पहिले पहिलेको मलाई के मन पर्ने भने रातो माटो लिपेको घर, अनि त्यसो तोरीबारी हुन्छ नि साइड साइडमा, कस्तो मजा भने त्यसमा पेन्टिङहरू गर्ने अब है, गर्ने त्यस्तो त्यस्तो गर्दै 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 गएर अनिखेर यहाँसम्म आइपुग्यो भनौँ न।
हजुर। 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 अनि यो क्षेत्रमा यहाँ निरन्तर सुरुदेखि अहिलेसम्म यो क्षेत्रमा लागिरहँदा पहिलाको अवस्था र अहिलेको आर्टको अवस्था चाहिँ कस्तो छ?
आर्ट त विकास भइरहेकै छ है, तर के भने यो चाहिँ एउटा अब त्यो इमोसन चाहिँ मान्छेमा कलाप्रतिको भावना चाहिँ जसमा चाहिँ बढी हुन्छ नि, त्यस्तो अरू माइनर कुराहरू अरू उहरू चाहिँ त्यसले केही रोक्दैन क्या।
हजुर। हजुर। हजुर।
त्यस्तो किसिमले चाहिँ म अब दाजुभाइ घर सबै परिवारमा म चाहिँ त्यस्तोमा लागेँ। म गाउँ गाउँ गएर त्यो तोरीबारी र रातो माटो लिपेको घर असाध्यै मनपर्ने क्या।
हजुर।
अनि त्यस्तोमा पेन्टिङ गरेर हिँड्ने।
जस्तो अहिले पछिल्लो समय चाहिँ अब यहाँले सुरु गर्नुभन्दा अगाडि यहाँको समयमा चाहिँ अब आर्ट कलेजहरू केही पनि थिएन।
थिएन।
अब अहिले चाहिँ आर्ट प्रतिष्ठानहरू होइन, कला साहित्य प्रतिष्ठान केन्द्र प्रतिष्ठान पनि स्थापना भएको छ, कलेजहरू पनि छ होइन।
आर्ट कलेज हो,
अहिले चाहिँ धेरै व्यवस्थित छ र राम्रो आर्टिस्टले राम्रो आर्ट गर्यो भने राम्रो इन्कम गर्न सक्ने वातावरण पनि छ।
व्यवस्थित छ, बाटो छ, बाटो।
अब यहाँले हजुरले यति लामो जीवनको अनुभवबाट यो क्षेत्रमा लाग्ने भावी आर्टिस्टहरूलाई, भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँको त्यो जुन भित्रदेखि कलाप्रतिको के अरे प्रतिबद्धता आफूमा छ, समर्पित भनेदेखि कसैले कुनै चिजले पनि रोक्नु हुँदैन। आफ्नो गर्न लागेको इच्छा सम्पूर्ण पुरा गर्नै पर्छ। त्यस्तै गर्न खोजेको पछि भएर जान्छ क्या। अब जस्तो म मेरै कुरा हो न, मेरो कुरा घरमा कोही पनि आर्टिस्ट भने कोही पनि थिएन, म मात्रै हो है।
हजुर, हजुर।
अब त्यो मलाई कसरी लग्यो भने मेरो आफ्नै दिदीको श्रीमान भिनाजु, यो केटा जहिले पनि के के कोरेर बसिरहन्छ, के गरेर बसिरहन्छ, बसिरहन्छ है, यसलाई लगिदिनु पऱ्यो भनेर मलाई मेरो त्यो कार्यले गर्दाखेरि उहाँलाई असर पऱ्यो क्या।
हजुर। हजुर। हजुर।
अनि उसमा साइकलमा हालेर मलाई चाहिँ क्यारियरमा बसालेर किलागलमा चन्द्रमान मास्के उहाँ आर्टिस्ट ठुलो हुनु पछि है, उहाँ त्यति बेला पनि उहाँकोमा दुईजना लेडिज अरू तिनजना अरू केटाहरू सिक्दै रहेछन्।
हजुर। हजुर।
म पनि गएर सिकाएँ, ल यो केटालाई पनि सिकाइदिनु पऱ्यो भनेर।
हजुर। जस्तो यहाँले 2031 सालदेखि नै चित्रकला प्रदर्शनी गर्दै गर्दै आउनुभयो र 61 सालसम्म पनि धेरै चित्रकला प्रदर्शनी, एकल चित्रकला प्रदर्शनी देशका विभिन्न ठाउँमा गएर गर्नुभयो र अहिले 61सम्म चाहिँ यहाँले
गरेको हो।
75सम्म गरेको
हजुर गरिरहनु भएको छ र पछिल्लो समय 75 सालमा पनि यहाँले गर्नुभयो। यसरी गर्दाखेरि यहाँको लगानी जुन खालको प्रदर्शनी गर्न लगानी लाग्छ नि, त्यो लगानी चाहिँ कसरी म्यानेज गर्नुहुन्छ अथवा चित्रहरू बिक्री हुन्छन् कि कस्तो छ अवस्था?
होइन, त्यो त्यस्तोमा चाहिँ लगानी त हुन्छ, लगानी यो मान्छेको लाइफ नै त्यसैमा लगानी भइरहेछ होइन।
अरूले गर्दै हो।
पैसा पनि अलिअलि लगानी हुन्छ है। तर त्यो पैसाको भन्दा पनि आफूले गरेको आर्ट बिक्री भयो भने आनन्द लाग्छ एकदम।
जस्तो यहाँले गर्नुभएको अहिलेसम्मको सबैभन्दा यहाँलाई गर्व लाग्ने आर्ट चाहिँ कुन आर्ट छ, यहाँले भन्न मिल्छ अथवा यहाँ हामीलाई दर्शकहरूलाई देखाउन मिल्छ?
यहाँ गरेको आर्टमा लगानी यो मुनार भयो होइन, यो भयो, यिनीहरू चाहिँ आफूले हेरेर वा देखेर अनि घरमा आएर चाहिँ बनाउने हो है।
हजुर। यहाँको चाहिँ यहाँले गर्नुभएको हजुर।
जस्तो अब मेरो गुरु यो बागदेल गुरु, उहाँको चित्र मैले बनाएको, मेरो स्टुडेन्टले फेरि त्यो अर्को चाहिँ बनाएको, मेरो स्टुडेन्टले बनाएको हो।
हजुर, हजुर। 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 जस्तो यहाँले बनाउनु भएको चित्र चाहिँ विदेशको कुन कुन ठाउँहरूमा बिक्री भएको छ?
विदेशमा गइरहेछ, पहिले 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 मलाई यो चित्र पठाइदियो भनेर देखाउँथ्यो।
हजुर।
मैले यहाँबाट रेजिस्टर गरेर पोस्ट अफिसबाट क्या त्यो टिकट धेरै टाँसेर भए पनि रोल गरेर मैले पठाउँथेँ।
हजुर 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 पठाउनुहुन्थ्यो।
त्यसरी पठाएको अनि मैले पाएँ भनेर भन्थ्यो।
ए ए
त्यस्तो त्यस्तोहरू धेरै घटनाहरू छ, धेरै गरेको छ।
ए ए
जापान जर्मन भन्छ, कहाँ कहाँ गएको छन्, कहाँ कहाँ गएको छन्, जापान जर्मन।
नबोल्नु है, तपाईँको पालोमा बोल्नु होला, यहाँ एडिट गर्नै पर्ने भयो। दर्शकवृन्द, यहाँहरूले नेपालबोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति बस चौतारी हेरिरहनु भएको छ र आज मैले वरिष्ठ कलाकार हेम पौडेललाई यहाँ समक्ष ल्याइरहेको छु र यहाँले थाहा पनि पाइसक्नुभयो, वातावरण संरक्षण सम्बन्धी चराहरूका चित्रहरू कोर्ने वरिष्ठ चराविद हेम पौडेल हुनुहुन्छ र यहाँहरूले यस कार्यक्रमलाई मन पराएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अनि जस्तो यहाँका चित्रहरू विदेशमा बिक्री भइरहेका छन्, अहिले पनि भइरहेको छ होइन। अनि सँगसँगै यहाँ चित्र लगायत यहाँ कवि पनि हुनुहुन्छ, कविता सङ्ग्रह पनि निकाल्नु भएको छ यहाँले। एउटा कविता
मुटु तिम्रो बाटो नेपालको माया गर्नु शरीरको साटो। ल त्यही हो।
असाध्यै सुन्दर कविता र हजुरले
दैलो वर्ष दिनको रोग सेरोफेरो फेरि आयो भैलो। लाली रङ्ग चढाउँदै प्रकृति नै सारा आँगनमा झुल्न लागे सयपत्री माला। धरती छिन् झकमक, धरती छिन् ढक्कमक्क, दिदीभाइ उज्याला मगमग बास चल्यो धुरी छाना सारा। क्षितिजको बादल थुप्रो पग्लिएर भागे, पग्लिएर भागे, झुपडीको कालो रात उज्यालिन लागे। दीप बल्यो जताततै लक्ष्मीलाई बोलाउँदै नाच्न लागे भाइ बहिनी देउसी भैलो जगाउँदै। हर्षले गदगद दिल भयो सारा, कस्तो राम्रो दिदीभाइ बचपनका प्यारा। कता कता भए पनि भावनाले बोलाउनु, सुटुक्क म आउनेछु सगुन हातमा दिनु।
असाध्यै सुन्दर।
भावनाको घोडा चढी आउँछु म झट्टै, लगाइदिनु पञ्चटिका जानेर नै झट्टै। कहिले धाम कहिले छाया जीवनको चक्र प्रकृतिले पारी ल्यायो भयो अलपत्र। स्वदेशको स्वर्ग छोडी आएछु नि यता, दुःखको भौरीमा पाएछु नि गोता। मुटुभित्र साँचेको छु स्वदेशको माया, भुल्ने छैन कोरेको छु रहेसम्म काया। झरनाको चिसो पानी अमृत बिसाउने, हिमालयको शीतल पवन प्राणै बचाउने। वनभरि लाली गुराँस देश गम्क्याउने, कोइलीको मिठो स्वर दिलै रसाउने। काफल र ऐँसेलुमा जुरेलीको बथान, लेग लेग उफ्रेका छन् कस्तुरीका बगाल। हिमालको मुनि मुनि डाँफे उड्छ भुरुरु, बाँसैको झ्याङनेर ढुकुर कुर्लन्छ फुरुरु। चल्छ घट्ट तल तल पानीले छर छर झल्छ धान खेतमा हावाले सरसर। पर पर आउँदैछन् पर्वतकी रानी, गाईबस्तु बटुलेर गाउँछिन् गीत सानी। राता राता गालामा यौवन चुहिन्छ, काला सेता नयनमा तारा जुन चम्किन्छ। परतिर ढुङ्गामा एउटा केटो हराउँछ, पिरतीको थुङ्गामा उनलाई बोलाउँछ। आँखा जुझे मन पर्यो दिलको कुनामा, छैन बाधा केही पनि लाग्छ सिन्दुर माथमा। छ मेरो देशमा स्वतन्त्रताको उडान, दुई दिलको धड्कनमा एउटै तारको झन्कार। एसियाको पारी एउटा छ गाउँ, एउटा एसियाको पारी छ एउटा गाउँ, भतभती आगो बल्छ रात दिन यो ठाउँ। लामो भइरहेको छ ल। हात खुट्टा घिसार्दै बालुवामा हिँड्छु, मेरो ज्वाला भेट्छ भन्दै यतातिर लाग्छु खोज्छु। यता हेऱ्यो उता हेऱ्यो खजुरको घारी, थकाइले थाक्छ पस्छु पाउ हुन्छ भारी। हुरी चल्छ बालुवाको धरमर पारी, कतै छैन समाउने वारिपारी।
कति सालमा लेख्नु भएको यो कविता? कति सालमा लेख्नुभयो?
यो 1966 भन्छ, 1984 उसमा छ त्यो सम्वत।
हाम्रो
यहाँको सुन्दर कविताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँले कवितामा पनि धेरै चराहरू, भँगेराहरू र प्रकृतिका वर्णनहरू गर्नुभएको छ र घट्टाहरूका कुराहरू, गाउँका संरचनाहरू, वातावरणकै बारेमा यहाँले कविता लेख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, हेम पौडेलको अविरल यात्रा भन्ने किताब पनि निस्किसकेको छ र यो उहाँको विषयमा लेखिएको किताब हो। यसलाई नेपाल कमर्सियल आर्ट्स सङ्घले चाहिँ बजारमा ल्याएको हो। यहाँको अलिकति जीवनको बारेमा पनि कुराकानी गरौँ। यहाँ कला क्षेत्रमा आबद्ध हुनुहुन्छ र यहाँले जीवन सङ्गिनी पनि यही कला, नेपाली भाषा साहित्यसँग यसैमा समर्पण गर्नुभएको गङ्गा पौडेलसँग, कर्माचार्य पौडेलसँग चाहिँ यहाँको दाम्पत्य जीवन निरन्तर रूपमा चलिरहेको छ। यो हाम्रो लागि पनि र नेपाली भाषा साहित्य र कलाको क्षेत्रको रूपमा पनि गौरवको कुरा हो। यहाँहरूको दाम्पत्य जीवन सुखमय, सन्तोषमय र सुखद हामीले देखिरहेका छौँ। यसरी एउटै क्षेत्रको जीवन सङ्गिनी यहाँले प्राप्त गर्दाखेरि यहाँलाई कस्तो अनुभव भइरहेछ?
यसमा त कुरै छैन, राम्रो छ, एकदम राम्रो छ। हाम्रो मेलमिलाप कहिले झैझगडा भएको छैन, आनन्दसँग बसिरहेको छ।
हजुर हजुर।
उहाँ साहित्यतिर लागिरहने, म चाहिँ कलातिर लागिरहने। हाम्रो आफ्नो पाठ छ, माथि यहाँ बस्छु, उनी तल लेख्छ।
दर्शकवृन्द, मैले यहाँहरूलाई एउटा कार्यक्रम बनाइरहेको छु बस चौतारी अन्तर्गत कलाकार, वरिष्ठ कलाकार हेम पौडेल र उहाँको कला सम्बन्धी कार्यक्रम हामीले देखाइरहेका छौँ र अहिले म उहाँको जीवन सङ्गिनी साहित्यकार गङ्गा कर्माचार्य पौडेल हुनुहुन्छ सँगै उहाँहरूको दाम्पत्य जीवनको बारेमा म केही कुरा राख्न चाहन्छु। उहाँको जीवन सङ्गिनी साहित्यकार गङ्गा कर्माचार्य पौडेल हुनुहुन्छ। यहाँ दुवै क्षेत्र दुवैजना नेपाली कला साहित्य क्षेत्रमा लाग्नु भएको छ र जीवनसङ्गी पनि त्यही क्षेत्रमा को पाउँदा यहाँलाई कस्तो लागेको छ र यहाँहरूको जीवनको यो संयोजन कसरी भयो त्यो बारेमा पनि हाम्रो दर्शकहरूलाई पनि बताइदिनुहोस् न।
एकदम यो चाहिँ अब मैले बताउने मेरो किसिमले हुन्छ होइन। एकजना दिपक सोती भन्ने हुनुहुन्थ्यो, मका आइरहने है, मैकै खाने है, सुत्ने पनि कहिले कहिले है।
हजुर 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 हजुर
त्यस्तो हुँदाखेरि उहाँ एकजना कवयित्री हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ भन्ने उनीहरूलाई जाउँ न भनेपछि म उसतर्फ भएर दिपक सोती भन्नेबाट म उसमा वीर हस्पिटलको कति वार्डको उसमा के अरे यो अब त्यो साल त म अहिले
हजुर हजुर। कति सालको कुरा हो यो?
33 साल।
भन्न सक्दिनँ, त्यति सालको।
33 सालको कुरा। हजुर
अनि त्यहाँ भेटघाट भएपछि उहाँ पनि कवयित्री भएको, म पनि कला साहित्यमा चाहिँ साहित्य पनि लेख्ने हो है, अनि नैतिक भएको हो।
हजुर हजुर हजुर।
त्यस्तै प्रायः चाहिँ भेटघाट हुँदा भेटघाट हुँदा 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 चाहिँ पछि चाहिँ अनि म्यारेजको अवस्थामा पुग्यो।
जस्तो यहाँले यो प्रसङ्गलाई अलिकति जोडी पनि रहिरहेको छु म, जस्तो उहाँको शारीरिक अवस्था लाई देखेर अथवा उहाँ उपचारमा चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो, त्यो अवस्थामा यहाँहरूको भेट भयो र यहाँ दुवैजना कला भाषा साहित्यको क्षेत्रमा लागिरहनु भएको अवस्थामा चाहिँ यहाँहरूले एकअर्कालाई एउटा जीवनको एउटा सहयात्राको निर्णय गर्नुभयो। त्यो निर्णय गर्दा प्रस्ताव चाहिँ पहिला कसले राख्नुभयो, कसले चाहिँ त्यसलाई अगाडि बढाउनु भयो?
मैले नै होला जस्तो लाग्छ, हो कि होइन है, अब किनभने धेरै अगाडिको कुरा हो। अब हामीसँग त्यसको फोटै छ गोसेलमा होइन, कहाँ गएको गोसेलमा गएर
हजुर।
मन्दिर
फोटो खिचेकै छ हाम्रो त्यो।
त्यही त, त्यो समय 2033 साल भनेको निकै लामो समय हो र हाम्रो सामाजिक रूपमा पनि अन्तर्जातीय विवाह अहिले पनि वर्जित छ, गर्न गाह्रो छ भनेपछि त्यो समयमा यहाँहरूले जसरी एउटा मनले आफ्नो जीवनको निर्णय गर्दाखेरि यहाँहरूलाई पारिवारिक सपोर्ट कस्तो रह्यो?
मेरो पाला भनौँ न, मेरो पालामा भनौँ न।
पारिवारिक सपोर्ट त अब अलिकता केही केही भयो होला है, अब बुवाहरूलाई है, तर अब भए पनि हामीले चाहिँ अठोट गरेर गरिसकेको, टिकाटारो गइसकेको, टिकाटारो गरिसकेको हो।
हजुर हजुर
गरिसकेपछिको कुरा अब त्यो बिस्तारै बिस्तारै मिल्दै गयो भनौँ न किसिमले।
हजुर। म गङ्गा पौडेल वरिष्ठ साहित्यकारका रूपमा, बाल साहित्यकारका रूपमा पनि परिचित हुनुहुन्छ। उहाँसँग कुरा गर्न चाहन्छु। यहाँलाई कलाकार, वरिष्ठ कलाकार हेम पौडेलसँग यति जीवनको यति लामो जीवन बिताउन पाउँदा कस्तो अनुभव भइरहेको छ?
सर्वप्रथम म यो नेपालबोर्डर टिभी सञ्चालिका बहिनी रेणुका भट्टराईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेरिरहनु सबैलाई मेरो नमस्कार। जीवनको सम्बन्धमा जुन प्रश्न छ, हाम्रो अन्तर्जातीय विवाह भएको भए पनि घरमा सबै बुझ्ने र शिक्षित परिवार भएको भएर जुन हुनुपर्ने त्यो बेलाको त्यस्तो अप्ठ्यारो स्थिति भए पनि त्यति मैले चाहिँ अप्ठ्यारो गर्नु चाहिँ परेन, किनभने हाम्रो परिवार एकदम शिक्षित परिवार हुनुहुन्थ्यो र उहाँहरूले सजिलै स्वीकार गर्नुभयो। बिहा पनि दुईतर्फकै परिवारहरू बसेर सहमतिमै बसेर, अझ यतिसम्म कि हाम्रो आमाजु हुनुहुन्छ पद्मा थपलिया जेठी आमाजु, उहाँले भाइको बिहा भनेको बस अब जिन्दगीमा एकचोटि गर्ने हो, जुनसुकै जातको भए पनि हाम्रो आफ्नो परिवारमा आएपछि हाम्रै जात हुन्छ भनेर ब्राह्मण राखेर यज्ञ राखेरै बिहा गरेको गुहेश्वरीमा राम्रोसँग।
सहमतिमै राम्रै छ। हजुर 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 हजुर
त्यसले गर्दा त्यसपछि पनि मैले चाहिँ यस्तो अन्तर्जातीय भनेर कहिले पनि भेदभाव परिवारबाट मैले बेहोर्नु परेन। सायद म त्यसमा चाहिँ भाग्यमानी ठान्छु आफूलाई।
हजुर। एकैछिन है त, यहाँ अलिकति क्यामेराले तपाईँलाई चाहिँ देखिएन क्या, के गर्नु कस्तो
अलि यहाँ अलिक छरिएर पनि बसियो कि।
होइन, ठिक छ, भइहाल्यो, मैले मिलाउँछु जसो ल। यहाँ पोलियो रोगका कारण यहाँको खुट्टा चाहिँ राम्रोसँग नचलेको अवस्था छ। अहिले पनि यहाँ बैशाखी बिना हिँड्न सक्नुहुन्न। मैले पनि निकै लामो समय भयो यहाँसँग भेटघाट गर्दाखेरि, लगभग 25 वर्षभन्दा नै बढी भयो होला। त्यो अवस्थादेखि आजसम्म मैले गङ्गा पौडेललाई बिना बैशाखी देखेको छैन। यो बैशाखी अवस्थामा हुँदा पनि हेम पौडेल, कलाकार हेम पौडेलले यसरी प्रस्ताव राखेर आफ्नो जीवनसँग चाहिँ सहयात्रा गर्छु भनेर यहाँले प्रस्ताव राख्दाखेरि यहाँलाई कस्तो अनुभूत भयो?
त्यति बेला मलाई लाग्यो उहाँ एकदम महान व्यक्ति हुनुहुन्छ, उहाँको आत्मा एकदम शुद्ध छ भन्ने लाग्यो, किनभनेदेखि उहाँले मेरो कमजोरी देख्नु भएन र खालि चाहिँ एउटा मानवत्व उहाँले चाहिँ हेर्नुभयो, कमजोरी देख्नु भएन। यो उहाँको ठुलो मानवीय हृदय भएको ठान्छु म। त्यति जस्तो लाग्यो।
दर्शक बहिनी, यहाँहरूले यति बेला हेरिरहनु भएको छ एउटा उदाहरणीय जोडीका रूपमा हुनुभएका साहित्यकार को जोडी भन्नुपर्छ, कवि तथा कलाकार हेम पौडेल र साहित्यकार गङ्गा कर्माचार्य पौडेलको परिवारमा म आइपुगेको छु र उहाँहरू नेपाली भाषा, साहित्य र कलाको क्षेत्रमा उदाहरणीय दम्पतिको रूपमा हुनुहुन्छ र यो उहाँहरूको जीवनको एउटा जुन मोडहरू छन् त्यो मोड अहिलेको नयाँ पुस्ताले पनि सिक्नुपर्ने र उदाहरणको रूपमा लिनुपर्ने र मानवता दर्शाउनु पर्ने कुराहरू पक्कै पनि हो। उहाँ गङ्गा पौडेल जन्मदै पोलियोका कारण एउटा खुट्टामा बिना बैशाखी हिँड्न नसक्ने अवस्थामा भेटिँदा पनि महान दिल हुनुभएका हेम पौडेलले उहाँलाई जीवन सङ्गिनीका रूपमा स्वीकार्नु यो जतिको ठुलो मानवता हामी के भन्न सक्छौँ। र यहाँलाई आज हिजोको गङ्गा र आजको गङ्गामा कस्तो लाग्छ?
मलाई त अहिलेसम्म त्यस्तो केही फरक देखिँदैन। सेम अहिले पहिले जस्तो पाएँ त्यस्तै किसिमको छ, हेल्प भइरहेछ, सबै चिजमा सहयोग छ, एकदम राम्रो छ। र उहाँ पनि साहित्यकारको रूपमा राम्रो उच्च स्तरमा चाहिँ पुगिसक्नु भएको छ है। म चाहिँ कलाकारी गर्दै गर्दै म यो दार्जिलिङसम्म पुगेँ हो, एक्जिबिसनहरू गरेँ।
हजुर
म पनि आफ्नो काम गरिराखेको छु, उहाँले आफ्नो कविता साहित्यतिर लागिरहनु भएको छ।
जे होस्, यहाँले पहिलोचोटि टी हस्पिटलमा भर्नाको बेडमा बसिरहेको एउटा भर्खरको 20-22 वर्षको युवती जो खुट्टामा समस्या भएको व्यक्तिलाई एउटा किताबको आर्ट बनाइदिन्छु भन्ने प्रसङ्गमा एउटा सहयोग गर्छु, उहाँलाई मैले सहयोग गर्छु भन्ने यहाँको सहयोगी सद्भावका कारण उहाँसँग भेटघाट भयो र यहाँले आफ्नो जीवनै उहाँको लागि समर्पण गरिदिनु भयो। र यहाँको आशय के थियो भने त्यति बेला उहाँलाई सानो सहयोग गरेर उहाँको लेखनलाई राम्रो होस्, सृजनशील हुनुहुँदो रहेछ, उहाँको कला उहाँको व्यक्तित्वलाई यहाँले चाहिँ सम्मान गर्नुभयो र त्यो कन्टिन्यू आजका दिनसम्म पनि साहित्यकारका रूपमा यहाँले स्थापित गर्नुभयो। यस्तो अवस्थामा गङ्गा पौडेललाई देख्दा कस्तो लाग्छ यहाँलाई?
त्यो चाहिँ खुसी लाग्छ। के अरे उहाँले चाहिँ आफ्नो त्यो जुन साहित्यतिर लाग्ने उनीहरूको अभ्यास थियो, त्यसमा निरन्तरता छ, अहिले राम्रो भइरहेछ उहाँको जुन छ, त्यही खुसी हो सबैभन्दा ठुलो कुरा।
हजुरलाई कस्तो लाग्छ?
म त खुसी हुने त स्वाभाविक नै भइहाल्यो। म जस्तै प्रतिभावान नारीहरू घरको सहयोग नपाएर, घर परिवारको सहयोग अथवा के सपोर्ट नपाएर कति पलायन भएको मेरो आँखाले देखिरहेको छु।
हजुर,
तर म चाहिँ 30 वर्षसम्म लेख्न छोडेर पनि फेरि फेरि साहित्यमा फर्केर घर परिवारको सहयोग, श्रीमानको सबभन्दा ठुलो कुरो श्रीमानको सपोर्ट पाएर नै म यति अगाडि बढ्न सकेको हो।
धेरै धेरै भाग्यमानी हुनुहुँदो रहेछ हजुर। भनिन्छ भगवान्ले एक ठाउँबाट ठगे पनि अर्को ठाउँबाट भर्छन् भने जस्तै कलाकार हेम पौडेललाई जोडेर हजुरको अपूर्णतालाई पूर्णतातिर पुर्याइदिनु।
हो।
यहाँले आफूले गरेका आर्टहरूका विषयमा केही भन्न पर्दा कुन आर्टको बारेमा यहाँले व्याख्या गर्न चाहनुहुन्छ?
ल उठेर मैले देखेकोमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ यो विराट रूप दर्शन मैले पाएको।
हजुर हजुर
हेर्नुहोस्, विराट रूप दर्शन पाएको। यो दियो छ नि, दियो बत्ती दियो प्राण हो, आफ्नो प्राण हो।
हजुर हजुर।
उहाँबाट सृष्टि भएर पृथ्वीमा आउँछ, उहाँ पृथ्वीबाट मृत्यु भएर उहाँमै जान्छ भन्ने कुरा यो मेरो पेन्टिङ देखाउँछ। यो पेन्टिङ चाहिँ मैले आफू दृष्टि राति सपनामा चाहिँ यो छर्लङ्ग यो देखिएको कुरा मैले दसौँ बिसौँ वर्षपछि बनाऊ कि नबनाऊ, बनाऊ कि नबनाऊ भनेर बल्ल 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 अहिले बनाउनै पर्छ आफूले देखेको कुरा भनेर बनाएको छ। यहाँ चाहिँ यो दीपहरू जति छन् त्यो दीपहरू भने हाम्रो आत्मा प्राण हो। त्यो प्राण उहाँमै जान्छ, उहाँबाट फेरि पृथ्वीमा आउँछ। आउने जाने आउने जाने मृत्युहरू भइरहने जन्मने मृत्यु भइरहने जन्मने हो। अनि यो कुरा चाहिँ असहाय रोगी बाल वृद्धको सेवा गर्नु म अति प्रसन्न हुन्छु, भगवान्ले त्यसरी बनाएको छ। त्यो कुरा मैले यहाँभित्र राखेको थिएँ। त्यो यो बनाउँदाखेरि मैले यो फेरि यो कहिले बनाएँ भन्दाखेरि यहाँ एउटा ठुलो घरमा, आफ्नो घरमा ठुलो चाहिँ पूजाको कार्यक्रम हुने रहेछ। ल यो बेला चाहिँ पूजामा चाहिँ राख्नुपर्छ भनेर मैले भरतपुर बनाएर यो चाहिँ ब्रह्मा हो, यो विष्णु हो, यो शैव शिव हो। बालवृद्धको सेवा गर्नु अति प्रसन्न हुन्छु भनेको छ। असहाय रोगीको सेवा गर्नु म प्रसन्न हुन्छु भनेको छ। यसरी उहाँहरूले भनेको छ र हामीले चाहिँ हो। यो चाहिँ पोखराको वाटर फल्स हो, वाटरफल हो। त्यहाँ पनि सानो तल गएर चाहिँ चरा छ, यहाँ जीव छ एउटा, यो के अरे के भन्छ के अरे त्यो चराको नाम के अरे
किङफिसर, किङफिसर।
त्यो हो है। यो तल गएको मैले देखेको पोखरामा जाँदाखेरि अनि त्यो सम्झेर त्यो बनाएको त्यस्तो किसिमको छ। त्यसो हुँदाखेरि अब त्यही हो।